ए बिहे खान।
बिहे हो, पुलाउ र राँगा मासु। बिहे होइन त, पुलाउ र राँगा मासु खान।
हड्डी। फेरि भन्नु त, त्यसको बाजेको।
त्यसको बाजेको उहाँ हिलोमा बाजा।
देख्न सक्नुहुन्छ गाइस, बिहे खान आएको, पानी पो पऱ्यो त हौ, बजारमा आइसक्यो। यस्तो मजाले पानी आएको देख्न सक्नुहुन्छ। Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. आज चाहिँ हामी बिहे खान जाँदैछौँ लङ टाइम पछि होइन। सो अस्ति नै त धेरै गइन्थ्यो, तर अहिले चाहिँ लङ टाइम पछि बल्ल हामी जाँदैछौँ। तामाङको बिहे हो। सो बजार आइसक्यौँ, बजारमा हो बिहे, देख्न सक्नुहुन्छ। मैले चाहिँ छाता बिर्सेछु। गाइस, पानी पर्यो, बिहे खान हिँडेको त देख्न सक्नुहुन्छ। कसको लुगा हो यो ड्रेस? ए देख्न सक्नुहुन्छ गाइस, बिहे खान आएको, पानी पो पर्यो त हौ, बजारमा आइसक्यो। यस्तो मजाले पानी आएको देख्न सक्नुहुन्छ। मेरो त जहिले ब्याड लक हुन्छ भने के, जहिले बजार आयो अनि त्यही नै पानी परेर हुन्छ। भर्खर बजार आइयो, पानी परेर धुस्नो भइसक्यो गाइस, हेर्नु। अब बिहे खाने कि पानी ओतेर बस्ने? बर्खाको बिहे त खत्तम हुँदो रहेछ गाइस, हेर्नु त पानी परेर। अब कसरी जाने? पानी परेर हैरान भयो, बिहे खान हिँडेको अरे यस्तो छ। सबैजना बिहे खान हिँड्नु। ल हिँडियो, छाता ओढेर भयो नि बिहे खानलाई भन्नु। यति यति ओढ्नुपर्छ भने। कहाँ हिँड्नुभयो?
बेमा।
के को मासु खाने अरे आन्टी?
खसी राँगा।
राँगा भन्दाखेरि बढी तर्सेर भाग्नु होला फेरि।
के भएको?
यता गरी।
60,000।
देख्न सक्नुहुन्छ हिले बिहामा हिँडियो बिहे खानलाई हिँडेको अरे हिलो हिलैमा। पानी आएन त, छाता ओढेर हैरान। बेहार त आएको होला नि, बेहार आइसक्नु भयो आधा दर्जन मान्छेहरू। हो, ओढ्नु ओढ्नु बोउलाई नि। हामी भनेको तामाङको तेह्रो साउथेछौँ भन्नु न।
जुन चाहिँ छ मगर नि उयो चाहिँ तामाङ लगाइदियो होइन? तामाङसँग नभएर के हुन्छ?
तामाङसँग आएपछि तामाङ नभएर के हुन्छ त? अन्त हो, कुरा चाहिँ बिल्कुलै ठिक हो। हेर यस्तो पानी आउँदैन बिहान हिँडेको अरे। हाम्रो घर यहाँबाट आएको हामी। यो चाहिँ मेरो घर हो, देख्न सक्नुहुन्छ। हामी यहाँबाट बजार आएको है, आइसक्यौँ। अब हामी पुग्नु लाग्यौँ गाइज। हामी चाहिँ छाता छाता ओढी ओढी हेर बिहे खान हिँडेका। आमा त यहाँ यस्तो नि हुन्छ बिहे खान आएको, सेन्डल लाएर आएको यी, सेन्डल लाएर आएको र यस्तो बाटो यहाँ हेर्न सक्नुहुन्छ बाटो भ्याउनु पऱ्यो हिँडेको। बाजा बजिसकेछ।
बाजा नि छ कि के हो?
खै यो हिलोमा बाजा।
त्यसको बाजेको।
फेरि भन्नु त, त्यसको बाजेको।
त्यसको बाजेको उहाँ हिलोमा बाजा। आज त अलिकति हिलो पो रहेछ।
फाइनली आयौँ हामी बिहेको घर, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तेह्रथुमको ठुलो हस्पिटल बनाउनु लागेको। हेर यो हिलो बाटोमा नाचेको हेर्नु। बिहे घरै हो। अब यहाँ हामी बोही लेख्दैछौँ। चाहिँ चिसो दिन लाउनु भएको छ पहिला, अनि माम खान जानु त्यहाँ रहेछ। यो बाटो कसरी तरेर जानु?
जानु न खानु त।
खानु न हुनुहुन्छ स्टेज बेहुला बेहुली। मलाई म त्यहाँ बेहुला बेहुलीको भिडियो गरेको हुनुहुन्न, फोटो। ए बा यस्तो भयो नि त बिहेमा त देख्न सक्नुहुन्छ सबैजना आउनु रहेछ हाम्रो तोर्को। चिसोमा यहाँ मुख हुन्छ, हामी चिसोमा चिसो खाइरहेको छौँ। चिसो खाने कार्यक्रम चल्दैछ यहाँ, चिसो खाने। यता नै खै हजुरको चिसो?
चिसो खाइसकेँ आज केमा?
हामी चाहिँ खाना खान लाग्यौँ गाइज, पुलाउ र मासु। जाम हामी चाहिँ हिँड्यौँ, हिँड्दै आउनुभयो बुवाहरू? पानी त्यस्तै देख्न सक्नु आउने होइन त्यहाँ
भेमा नि नानी निम्तो।
देख्न सक्नुहुन्छ। माम खाने ठाउँ त गजब रहेछ फेरि।
जत्रो बाढी आए पनि चिन्ता छैन।
अन्त
बन्दिएर नभए यो झरीमा योभन्दा बिजोग केही हुँदैन।
हजुर ल हेर्नु कत्रो ठुलो यसै गाउँको पार्टी प्यालेस देख्न सक्नुहुन्छ। यहाँ खानेकुरा बाँड्दै हुनुहुन्छ।
एकैचोटि थापेर लानुपर्छ भरे हप्न आउन लाज हुन्छ। अनि
हामी चाहिँ रागेको मासु खाने। अबि नखाने सब्जी हामी चाहिँ खाँदैछौँ। नसुहाउँदो रहेछ रागा भन्न त हजुरलाई। आन्टी कस्तो छ? ल खानु चाहिँ मस्त हो। बेहुली पनि खाँदै हुनुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ पार्टी प्यालेसहरू। आँसु अलि बेसरी खानु नि। रागाको मासु हड्डी चाहिँ खाएर भइसक्यौँ। दाँत कोट्याउँदै हुनुहुन्छ। रागाको मासु आन्टी, रागाको मासु अड्क्यो। हाँस्दा हाँस्दा पनि मासु देखिन्छ होला दाँत। हड्डी कहाँ खानु? हड्डी खानु दाँतै कमजोर छ। हामी चाहिँ खाएर नि हिँडिसक्यौँ। कस्तो लाग्यो मम्मी
मिठो लाग्यो, गौची खायौँ रागाको मासु पुलाउ।
रागाको मासु? हजुर लु आउनु न, के हुन्छ र? हिरोले मार्यो हौ। राम्रोसँग आउनु। रागाको मासु
के खानु आएको भनेको?
ए बिहे खानु।
बिहे हो, पुलाउ र राँगा मासु। बिहे हो नि त, पुलाउ र राँगा मासु खानु आएको।
यहाँ चाहिँ बेहुला बेहुलीको फोटोसुट भइरहेछ गाइज होइन, देखाउन पाइनँ मैले। पुलाउ र मासु त खाइयो, यो हिलोले गर्दाखेरि रामधुलाई हुन्छ, हेर्न सक्नुहुन्छ। को त्यहाँ? आमा नि कति बेला भाभी बिहे खाएर हिँडिसक्यौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ अब लहरी लगाइसक्यौँ घरतिर। आन्टी लहरी लगाइयो। फर्किसक्यौँ खाना खाएर। देख्न सक्नुहुन्छ सबैको भुँडी फर्केको।
खायौ खाना पुलाउ खाएर।
पुलाउ खाइयो, पुलाउ मासु, राँगाको मासु खायौँ गाइज।
भनेको राँगा मासु।
राँगाको मासु यति यति खायौँ। यो आँसु झन् हड्डी मात्र चुसेर आयो।
उसले चाहिँ
बिहे खाएर सामान लिएर हिँडिसक्यौँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् यता आन्टी, आधी बाटोमा आइसक्यौँ।
मेरो एउटा
देख्न सक्नुहुन्छ,
के भन्छ उसको एउटा के एउटा अघिदेखि भन्छ ब्लग बनाएको के रे।
देख्न सक्नुहुन्छ बाटो।
बाटो हेर्न सक्नुहुन्छ बुहारीले फुपू ल्याइदिन्छ र
हेर्नु, लडेर मर्नु होला है। राँगाको मासु र पुलाउ खाँदा स्ट्यान्डर्ड भएर गइयो, फर्किने बेला भारी बोकेर आउनु पर्ने। आमामा बाटो।
ए आउन भने बुझ्नु आउँदा के हुन्छ?
अन्त देख्न सक्नुहुन्छ यहाँ भारी टुई टुई बोकेको। आसु ठिक हुनुहुन्छ नि? एकचोटि पनि बोक्दैन नि।
अनि यहाँ हेर त।
बाटो देख्न सक्नुहुन्छ, हाम्रो बाटो के बनाइदियो यो ट्र्याक्टरले। ल हेर्न सक्नुहुन्छ हाम्रो मेयर साहब, मेयर साहब हेर्नु होला। हामी चाहिँ घर आइपुग्न थाल्यौँ लाग्यौँ गाइज। बाटो चिप्लो भएर हिँड्न सकेन पानी परेर। सो गाइज आइसक्यौँ। अब हेर्न सक्नुहुन्छ मकै बारी, घाँस बारी, आन्टीहरू। गाइज हामी चाहिँ आइसक्यौँ। हजुर हामी आयौँ। पस्छौँ देखिनौँ।
आएको छैन हौ बाटोतिर त।
अनि हामी बिहे पनि खायौँ होइन, अनि त्यसपछि सामान पनि ल्यायौँ,
बजारमा के के किन्यौँ होइन।
राँगाको मासु खायौँ, पुलाउ खायौँ हिलोमा गएर।
खसीको मासु पनि खायौँ।
हजुरले पाउनुभयो खसी? खसीको मासु पाएँ।
नखाए पनि खायो भने।
हामी चाहिँ आइसक्यौँ बिहे खाएर। सो आजको भिडियोलाई चाहिँ यहीँ गर्छु। Bye bye.